सर्वोच्चको आदेशपछि कानुन परिमार्जन गर्ने तयारीमा दलहरू जुटेका छन्। सत्तारूढ ८ दलको गठबन्धनको बैठकले सर्वोच्चको आदेश अनुसार कानुनलाई परिमार्जन गर्ने गरी छलफल अघि बढाउने तयारी गरेको हो। प्रचण्डलाई फौजदारी कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट दर्ता गर्न सर्वोच्चले आदेश दिएपछि यसले माओवादीका नेताहरूलाई झस्काएको छ। द्वन्द्वकालीन मुद्दालाई माओवादीले निष्कर्षमा नपुर्याउँदा टाउकोमाथि तरबार झुन्डिएको अवस्था भोगिरहेका छन् प्रचण्डले। कहिले आफ्नै पूर्व लडाकु आफू विरुद्ध प्रयोग हुनु त कहिले अन्तर्राष्ट्रिय अदालतको त्रास देखाइनुले उनी विरुद्ध षड्यन्त्रको तुनाबुना बुनिएको प्रष्ट हुन्छ। प्रधानमन्त्री प्रचण्डमाथि कानुनको नजिर स्थापित भएकोले अहिले उनीमाथि तरबार झुन्डिएको छ। 16 वर्षसम्म सत्ताको भर्याङ चढेका प्रचण्डका अब भने अदालतको कटघरामा उभिने बेला आएको छ। के प्रचण्डलाई पक्राउ गरेर थप अनुसन्धान हुने सम्भावना छ त? फर्केर हेर्दा प्रचण्डले विषम 2076 सालको माघीमा खुला मञ्चमा आयोजित कार्यक्रममा द्वन्द्वका बेला मारिएका 5000 मानिसको आफूले जिम्मा लिने बताएका थिए। उक्त कार्यक्रममा उनले भनेका थिए, भन्ने गरिन्छ मैले 17,000 मान्छे मारेर आएको तथ्याङ्क। साथीहरू र आदरणीय जनसमुदाय हो, यो सत्य होइन। सत्य के हो भने मलाई भन्न दिनुहोस्। सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु। तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नगर्ने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन। मैले सधैँ भनेको छु, म युद्धको जिम्मा लिन्छु, त्यहाँ भएको राम्रा र त्यहाँ भएका नराम्रा कामको म जिम्मेवार लिन्छु, म त्यसबाट कतै भाग्ने कुरा हुँदैन।
सत्य के हो भने हिजोको सामन्ती राजाहरूले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहुन्छ भने म लिन्छु, तर राजाहरूले मारेको 12,000को चाहिँ कुरा नहुने, हिजोको राज्यले मारेको 12,000, 17,000 मध्ये 12,000को चाहिँ कुरा नहुने, राज्यले मारेको पनि मेरै टाउकोमा हाल्ने गरियो भने यो न्याय हुँदैन।
यसैबीच सत्ता गठबन्धनको ८ दलीय गठबन्धनले यतिबेला सङ्क्रमणकालीन न्याय व्यवस्थाको विरुद्ध गरिएको शान्ति सम्झौता र संविधानमाथि प्रहार हुन खोजिएको भन्दै आउँदो अधिवेशनमा टुङ्गो लाउने गरी आयोग गठन गर्ने निर्णय गरेको छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकारसँग जोडिएको परिषदको बैठकमा परराष्ट्र मन्त्री विमला राई पौडेलको भ्रमण रोकिनुले पनि थप आशंका पैदा भएको छ। के द्वन्द्वकालीन मुद्दाको डरले सरकारले त्यो भ्रमण रोकेको त होइन? आम प्रश्नको रूपमा तिर्सिएको छ। शान्ति प्रक्रियाको मुद्दा टुङ्गो नलाग्नु माओवादी र स्वयं प्रचण्डको लागि खतरा साबित भएको छ। माओवादी जनयुद्धको बेला गरिएको हिंसात्मक गतिविधि राजनीतिक मुद्दा भए पनि तत्कालीन समयमा माओवादीको गतिविधि क्रूरताको पराकाष्ठा थियो। जिउँदै मान्छेलाई खाल्डो खनेर पुर्नेदेखि लिएर यातनापूर्वक रुखमा झुन्ड्याएर गोली हानी मारिएको, विद्यालयमा पढाइएको शिक्षकलाई जङ्गलमा लगेर मारिएको, के ती घटना क्षम्य हुन सक्छन् त? आज पनि प्रचण्डले यो देशको निम्ति सोचिदिएको हुन्थे भने आज यो अवस्था आउने थिएन। हजारौंको रगतले ल्याएको गणतन्त्र धर्मराउने थिएन। यो राजनीतिक तरलताका बीच द्वन्द्वकालीन मुद्दा बिउताउने र अन्तर्राष्ट्रिय अदालत हेगमा पुर्याउने हो भने प्रचण्ड लगायतका नेताहरू जेलमा पुग्ने निश्चित छ। अचम्म त के भएको छ भने प्रचण्डलाई पक्राउ गरी अनुसन्धानको माग गरिएको रिट निवेदन दर्ता गर्नेहरूमा कङ्ग्रेसकै कार्यकर्ता भएको देखिन्छ। के प्रचण्ड विरुद्ध दर्ता भएको रिट निवेदन निस्तेज पार्न नेपाली कङ्ग्रेसले हस्तक्षेप गर्ला त? आउने दिनहरूले बताउनेछ।
म यो तपाईँलाई विश्वस्त गराउन चाहन्छु र जनतालाई अपिल गर्न के चाहन्छु भने नेपाल कम्युनिस्ट पार्टीको एजेन्डा तपाईँहरू पढ्नुहोस्। नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँले एकदमै अग्रगण्य भूमिकामा हेरेर देशको स्वाधीनता, देशलाई चाहिँ समृद्धि भएको चाहनुहुन्छ भने तपाईँहरूले देशभक्तिपूर्ण आन्दोलनमा र नेपाल कम्युनिस्ट पार्टीले उठाएका एजेन्डाहरूमा आर्थिक समृद्धिको एजेन्डा, जात वर्णको व्यवस्था र भूगोल वर्णको जुन व्यवस्था छ त्यो व्यवस्थालाई एकदमै गहन तरिकाले अध्ययन अनुसन्धान गरेर नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ साथ दिनुपर्छ र देशलाई एउटा स्वाधीन र देशलाई एउटा समृद्ध मुलुकमा मुलुक निर्माण गर्नका निमित्त यहाँहरूको आवश्यकता छ र म जनतालाई यही अपिल गर्न चाहन्छु।
अब समराइज गर्दाखेरि नेपालमा विदेशी शक्तिको प्रभावको बारेमा पनि तपाईँ कुरा उठाउनुभयो। नेपालमा राज संस्थाको मुद्दा पनि अहिले पेचिलो बनिरहेको छ। किन अन्तर्राष्ट्रिय शक्तिको प्रभावमा नेपाल बारम्बार परिरहन्छ? निर्णायक घटनाक्रममा नेपालमा जम्मै अन्तर्राष्ट्रिय चलखेल हुन्छ, राष्ट्रपतिको चुनाव पनि आउँदैछ। अस्ति मात्र भारतीय विदेश सचिव कोत्राले नेपालका शीर्ष नेताहरूलाई भेटिसकेपछि आठ दलीय समीकरण बन्यो, यी सबलाई तपाईँ कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, यही त दुःखको विषय छ नि त। नेपाल आफैमा एउटा चाहिँ स्वतः स्वाधीनता भएको मुलुक हो, जबकि हरेक देशमा बाहिरी शक्तिहरूले चाहिँ शासन गर्दै गर्दा नेपालमा कसैले पनि शासन गर्न सकेका थिएनन् अहिलेसम्म। नेपाल आफैमा एउटा स्वाधीन र स्वतन्त्र मुलुक थियो। यही त दुःखको विषय छ। किन उहाँहरूमा यो किसिमको चाहिँ भिजन र यो उहाँमा यो किसिमको चाहिँ देशभक्तिपूर्ण छैन क्या? किन विदेश सचिवसँग, ठिक छ, मित्र राष्ट्रसँग एउटा चाहिँ समान किसिमको समझदारी राख्नुपर्छ, मित्र राष्ट्र पनि आवश्यक पर्छ, तर देशमा जब राजनीतिक उथलपुथल हुन्छ त्यसपछि विदेशी गन्ध आइहाल्ने। विगतमा हेर्नु न, विगतका कुराहरू हरेक घटनाक्रममा चाहिँ राजनीतिक गन्ध आउनै पर्ने कारण के छ? यो उहाँहरूलाई चाहिँ सत्तासीन व्यक्तिलाई प्रश्न गर्न जायज हुन्छ कि हामी कुनै पनि विदेशीसँग संलग्न हुँदैनौँ र हुने पनि छैनौँ। देशभित्रबाट उत्पादन गरेर देशको स्वाधीनता, देशको अर्थतन्त्रलाई मेरुदण्डको रूपमा जुन देशको अर्थतन्त्र हुन्छ नि त्यसलाई देशभित्र चाहिँ उत्पादन गरेर, श्रम गरेर, उत्पादन गरेर र देशभित्रकै टेरिटोरीमा बसेर हामीले उत्पादन गरेर देशको अर्थतन्त्रलाई हामीले सशक्त ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। र जुन यो बाहिरी गन्धको विषयमा तपाईँले प्रश्न उठाउनु, विदेश सचिव जो आएर नेपालमा चाहिँ आठ दलीय गठबन्धन भयो, यसको न कुनै दीर्घकालीन भविष्य छ, यसले कुनै न राजनीतिक मुद्दालाई उठान गर्न सक्छ, न जनताको मुद्दा उठान गर्न सक्छ।
प्रचण्डले त चुनावसम्म जान्छ यो गठबन्धन भन्नुभएको छ नि त।
उहाँहरूले त हिजो अस्ति पनि भन्नुहुन्थ्यो नि त, तपाईँले यो अस्ति मङ्सिर 4 को चुनावमा भने होइनन्, 10-20 वर्ष चलाउँछौँ, किन त फेरि एमालेकै सहमतिमा प्रधानमन्त्री बन्नुभएको थियो, फेरि के कुन्नी मिलेन, फेरि चाहिँ उतापट्टि ढल्किनु भयो। र जुन यो अहिलेको म अचम्म एउटा कुरो तपाईँले चाहिँ यो कुरामा के अचम्म लाग्छ भने जुन नयाँ शक्तिहरू, नयाँ पार्टीहरू चाहिँ अहिले समावेश सरकारमा छन् नि, उहाँहरूले टिका टिप्पणी गर्दाखेरि के भन्नुहुन्छ भने हामी बैठक बस्छौँ, कसले कति मन्त्री पाउने, कसले कति मन्त्री पाउने भनेर मात्र कुरा हुन्छ, देश समृद्धिको उठान हुँदैन भन्नुहुन्छ। अनि किन उहाँ सरकारमा जानुहुन्छ त? होइन, उहाँले टिका टिप्पणी गर्नु पाउने, टिका टिप्पणी पनि गर्नुहुन्छ, तर चाहिँ उहाँले चाहिँ किन उहाँले प्रश्न उठाउनु पर्ने हो नि त? उहाँले अर्को प्रश्न सुन्नलाई मात्र जानुभयो र सरकारमा समावेश हुनलाई मात्र जानुभयो र उहाँहरू
त्यसो भए सरकारको काम कारबाहीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न तपाईँहरू?
अभियसली छैन नि। सरकारको काम के काम गरिरहेको छ यो सरकारले? के काम गरिरहेको छ? तपाईँ काम गरेर सन्तुष्टि बन्नुहुन्छ, सन्तुष्टि होइन, एउटा विचार मुटुमा रगत हुने मान्छे विद्रोह गर्छ क्या। मुख्य कुरो बुझ्नुहोस्, एउटा सन्तुष्टि हुनु त परको कुरो हो,
त्यसो भए प्रचण्डको नेतृत्व विरुद्ध तपाईँहरू विद्रोह गर्नुहुन्छ?
प्रचण्डको नेतृत्व विरुद्धको कुरो होइन, कुनै व्यक्तिको विरुद्ध होइन, यो व्यवस्थाको विरुद्ध हो।
यो अहिलेको नेतृत्व त प्रचण्डले गर्नुभएको छ नि त।
व्यक्ति उहाँ सबै व्यक्ति अर्को व्यवस्था परिवर्तन हुने बित्तिकै व्यक्ति सक्षम हुन सक्छ, व्यवस्था परिवर्तन हुने बित्तिकै सक्षम हुन सक्छ।
तपाईँ दोधारे कुरा गर्नुभयो क्या, दुईवटा चरित्रको कुरा गर्नुभयो। एउटा प्रचण्ड विरुद्धको रिट दर्ता हुँदा फेरि प्रचण्डलाई तोप्नुभयो, अब अहिले यो व्यवस्थामा प्रचण्डले नेतृत्व गरिरहेछन्, प्रचण्डको विरुद्ध हुनुहुन्छ।
हेर्नुहोस्, तपाईँले गलत बुझ्नुभयो, तपाईँले दुई थरी ढङ्गबाट बुझ्नुभयो। हामीले त्यो प्रश्न होइन, प्रचण्डको जागरण पनि गरे होइन। प्रचण्ड एउटा जनयुद्धमा समावेश भएको व्यक्ति हो, उहाँको मुख्य नेतृत्वदायी भूमिकामा चाहिँ जनयुद्ध सफल भएको थियो। त्यो भूमिकालाई चाहिँ अहिले आएर चाहिँ अनर्थ ढङ्गबाट लाउनु हुँदैन। त्यो सम्पूर्ण जनयुद्धमा बसेका सम्पूर्ण देशभक्तिपूर्ण आन्दोलन गरेका जनताहरूप्रतिको मुद्दा हो त्यो। त्यो एउटा प्रचण्डको मुद्दा मात्र होइन भन्ने विषयमा चाहिँ त्यो हामी पनि माओवादी भएर, हामी पनि त्यो व्यवस्था त्यो चाहिँ जनयुद्धमा समावेश भएर, हाम्रो पार्टी पनि त्यहाँ समावेश भएर, हामी व्यक्ति पनि समावेश भएर त्योप्रतिको विचार हाम्रो चाहिँ सही भएर त्यो कारणले गर्दा हो प्रचण्डको जागरण गरे होइन नि, प्रचण्डलाई बचाउन खोजेन। तर अहिले प्रचण्डको खेदो पनि खने होइन, यो व्यवस्था नै असफल बनाएको छौँ हामीले चाहिँ। व्यक्तिको कुरा गरेका छैनौँ हामीले। यो व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरू यो व्यवस्थाले गर्दा खराब भएकै हुन्, यो यथार्थ कुरो हो। तर व्यक्ति यो व्यवस्था परिवर्तन हुने बित्तिकै अर्को व्यवस्था आउँछ भने यी व्यक्तिहरू पनि सक्षम हुन सक्छन्। कार्य सम्पादनमा अर्थात् अर्थतन्त्रको ढङ्गमा, भूगोलको ढङ्गमा, आर्थिक समृद्धिको विषयमा उहाँहरू सक्षम हुनुहुन्छ। तर यो व्यवस्थामै बस्दै गर्दाखेरि सक्षम हुन सक्दैन। हामीले दुई थरी कुरा गरे होइन, अनर्थ ढङ्ग पनि लाउनु हुँदैन। तपाईँहरू पत्रकार मित्रहरूमा पनि हाम्रो के कुरा छ भने, सञ्चार मिडियामा पनि के कुरा छ भने, तपाईँहरूले समाचार सम्प्रेषण गर्दै गर्दाखेरि समाजमा घटेका यथार्थ घटनाहरू जो समाचार बन्न योग्य छन् र योग्य भएर पनि समाचार नबनेका छन् त्यस्ता विषयवस्तुलाई उठान गर्नुपर्छ। तपाईँहरूले यस्ता दुई थरी कुरा गरेर समाजलाई चाहिँ अनियन्त्रित ढङ्गबाट चाहिँ परिचालित गर्न नखोज्नु होला। तपाईँहरूलाई पनि यो मेरो अपिल यो छ।
त्यसो भए अब ठ्याक्क यही म रिटमै अन्तिममा कुरा गर्न चाहेँ। प्रचण्ड विरुद्धको रिट दर्ता अगाडि बढ्यो र प्रचण्डलाई पक्राउ गर्नको लागि आदेश दियो, प्रचण्डलाई जेलसम्म हाल्न खोजियो भने त्यसपछि तपाईँहरू के गर्नुहुन्छ?
यो एउटा प्रचण्डको विषय मात्र होइन, मैले यो कुरालाई बारम्बार भनेको छु, रिटकै विषयमा भन्दैछु, यो प्रचण्डको विषय मात्र होइन।
होइन, यो रिटको बारेमै कुरा गर्दाखेरि
यो प्रचण्ड भनेको त्यति बेलाको लागि माओवादी कमान्डर हुनुहुन्थ्यो।
प्रचण्ड पक्राउ पर्न सक्ने सम्भावना देख्नुहुन्छ किन तपाईँ?
हेर्नुहोस्, यो राजनीतिक मुद्दा हो, राजनीतिक ढङ्गबाट सल्टिएको थियो।
अदालतले पक्राउ गर्नको लागि आदेश दियो भने त पक्राउ पर्छ नि त प्रचण्ड।
हेर्नुहोस्, त्यसपछिको विषय फरक छ। त्यसपछि यो प्रश्न यदि भइहाल्यो भने के गर्ने भन्ने विषय त्यसपछि हामी यसको उत्तर दिउँला। तर अगाडि नै किन चाहिँ यस्तो हुनसक्छ भन्ने कल्पनामा त जानु भएन नि त। किनभने अब हुने समस्या अबको 10 वर्षपछि म कहाँ हुन्छु त्यो कल्पना गरेर।
प्रचण्ड पक्राउ पऱ्यो भने त्यो तपाईँहरूलाई स्वीकार्य हुन्छ तपाईँहरूको पार्टीको लागि?
प्रचण्ड होइन नि, उहाँ प्रचण्ड भनेको पार्टीको कुन भूमिकामा हुनुहुन्थ्यो पहिला र संयुक्त रूपमा हुनुहुन्थ्यो, त्यो एउटा प्रचण्डको कुरो मात्र होइन नि त। त्यो कुरो भनेको त सशक्त ढङ्गबाट सञ्चालन प्रचण्डको कुरा हामी सुन्नुहोस् न, प्रचण्डलाई व्यक्तिगत रूपले इङ्कित गर्न मिल्दैन।
होइन, अहिले प्रचण्डकै कुरा गर्दाखेरि तपाईँको भनाइ के छ, तपाईँको उत्तर के छ? प्रचण्डलाई बचाउनतिर लाग्नुहुन्छ कि उनलाई पक्राउ पऱ्यो भने त्यसमा साथ दिनुहुन्छ तपाईँहरू?
किन मिल्दैन भने त्यो त माओवादी एजेन्डा कुरो थियो नि त, सम्पूर्ण माओवादी कुरा थियो। यदि कसैले माओवादी जनयुद्धलाई जुन भएको थियो नि त, सशस्त्र जुन जनयुद्ध भएको थियो, त्यो जनयुद्धलाई अनर्थ ढङ्गबाट चाहिँ परिभाषा गरिन्छ, त्यसलाई चाहिँ एकदमै चाहिँ गलत टिका टिप्पणी गरिन्छ, त्यसलाई कुनै चाहिँ अपराधमा चाहिँ टिका टिप्पणी गरिन्छ भने यो स्वीकार्य हुने छैन। किन छैन भन्दाखेरि त्यो त देशको निम्ति भएको आन्दोलन हो नि त। देशको निम्ति भएर आन्दोलन भएर त हामी यसरी खुल्याम बोल्न पाइराखेका छौँ, तपाईँ हाम्रा चाहिँ मुद्दा उठान गर्न पाइरहेका छौँ, समाजका व्यक्तित्वहरूलाई हामीले बोल्न पाइरहेका छौँ, स्वाधीनता पाइरहेका छौँ, समावेशिता पाइरहेका छौँ, धर्मनिरपेक्षता पाइरहेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पाइरहेका छौँ नि त। त्यो काम त एकजना प्रचण्डको मात्र नेतृत्वमा भएन नि त।
त्यसो भए म यसरी भन्छु तपाईँलाई, प्रचण्ड पक्राउ पऱ्यो भने विद्रोह हुन्छ, तपाईँहरू विद्रोह गर्नुहुन्छ।
त्यो पक्रेपछिको हेरौँ न, पक्रेपछि के हुन्छ, त्यो पक्रेपछि चाहिँ त्यो विषयमा बोलाउला नि।
त्यसो भए पक्रनसम्म तपाईँहरू वेट गर्नुहुन्छ।
हामी घटना के हुन्छ हामी हेर्छौँ, गलत हुँदैखेरि खबरदारी गर्छ नेपाल कम्युनिस्ट पार्टीले, गलत भएको विषयमा खबरदारी गर्छ।
अहिले नै निर्णय दिनुहोस् न तपाईँ।
हामी सुन्छौँ, हेर्छौँ, गहिरो अध्ययन गर्छौँ, हामीले ब्राउन स्टर्मिङ गर्छौँ, डिपली स्टडी गर्छौँ र त्यसपछि मात्र समाजमा घटेका घटनालाई चाहिँ नेपाल कम्युनिस्ट पार्टीले जनताको सदनको निमित्त काम गर्छ र हरेक विसङ्गतिलाई चाहिँ प्रश्न उठान गरेर सरकार र सदनमा बसेका यी फटा दलाल चोरहरूलाई चाहिँ प्रश्न उठान गरेर यिनीहरूलाई चाहिँ खबरदारी गर्छ।
हुन्छ, समसामयिक विषयमा केन्द्रित भइदिनु, यहाँको समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्छौँ।
हस्, thank you sir, thank you.